ले विकल्प खोजेको हो भने अहिले सबैलाई के थाहा छ भने जस्तो युवाहरू दिन प्रतिदिन विदेश पलायन भएको छन्। यही ढङ्गले जाने हो भने देश चाहिँ के भने हामीले युवा विहीन देश, टिथलेस र युथलेस भनेको त दाँत नभएको मात्रै भेटिने, युवा भेट्दै नभेटिने समाजमा हामी परिणत गर्दैछौँ। अनि त्यस्तै अहिले चाहिँ के भ्रष्टाचारको कुरा गर्ने हो भने कुनै पनि चाहिँ के भने काण्ड, तपाईँ जुनसुकै काण्ड हेर्नुहोस् त, त्यो काण्डमा ठुला दलका सबै नभनौँ चाहिँ अधिकांश नेताहरू संलग्न देखिन्छन्। र भ्रष्टाचार नभएको त कुनै चाहिँ के भने त्यो विकास निर्माण ठेक्का पट्टा कुनै पनि देखिँदैन। अनि वैदेशिक हस्तक्षेपको कुरै नगरौँ। हाम्रो धर्म संस्कृति परम्परामाथि धेरै ठुलो प्रहार छ। होली वाइन जस्ता कार्यक्रमहरू अहिले यहाँ भइरहेको छ। हामी नेपाली भाषामाथि समस्या भइसक्यो। अर्को चाहिँ संस्कृत र नैतिकको त पढाउनै छोडिसक्यौँ हामी। अनि होली के अरे विदेशबाट अहिले पनि समाज कल्याण परिषदमा हेऱ्यो भने दसौँ अरब चाहिँ वर्षको आउँछ, त्यो पैसा सबै गरिबी निवारणको न्युमा आउँछ, तर सबै धर्मान्तरण र चर्च बनाउन खर्च हुन्छ। त्यसमा चाहिँ के भने अधिकांश चाहिँ दलका कार्यकर्ताहरू त्यो चाहिँ एनजिओ आइएनजिओमा संलग्न छन् भने यो सबै कुराहरूबाट के बुझिन्छ भने अब हामीले यो व्यवस्थाको परिवर्तन गरेन भने यसलाई चाहिँ के भने सबै चाहिँ केलाई हामीले कसैलाई पनि निषेध नगरिकन एउटा समझदारी कायम गरेन भने र अहिले धान्न नसक्ने। फेरि अर्को कुरा हामीले के भने तथ्याङ्कले भन्छ, के भन्छ भने जस्तो 10 खरब उठाउँछौँ, 13 खरब त साधारण खर्च गर्छौँ। हरेक वर्ष ऋण र अनुदान लिएर नेता पाल्ने जुन संरचना छ त्यो संरचना चाहिँ के भने राख्यो भने त्यो जो आए पनि यो चाहिँ व्यवस्थामा यो प्रणाली।